मेरो युट्युब च्यानलको यो नयाँ भिडियोको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी सबैभन्दा कठिन काम सबैभन्दा पहिले it that फ्रगको अडियो बुक तयार। आज हामी 14औं श्रृङ्खलामा छौँ। आशा छ यहाँहरूले हाम्रो भिडियो मन पराएर अन्तिमसम्म हेरेर साथ आउनु। सुरु गरौँ आज अडियो भाग 13। काममा जुट्नका लागि आफूलाई प्रेरित गर्नुहोस्। रोमाञ्च, विजय र रचनात्मक कर्मको रोचक उत्साहमा नै व्यक्तिले चरम सुख प्राप्त गर्छ। सर्वश्रेष्ठ स्तरमा प्रदर्शन गर्नको लागि तपाई आफ्नो चियर लिडर बन्नुपर्छ। आफूले आफूलाई कोचिङ गर्नु र आफ्नो सर्वश्रेष्ठ खेल खेल्नका लागि उत्साहित गर्ने आदत बसाउनुपर्छ। तपाई नकारात्मक वा सकारात्मक भावनाले तपाई हरेक पल आफैसित कसरी कुरा गर्नुहुन्छ भन्ने तयार गर्छ। तपाई आफ्नो साथ हुने घटनाको कसरी विश्लेषण गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसले तपाई कस्तो महसुस गर्नुहुन्छ भन्ने तयार गर्छ। घटनाले तपाईलाई प्रेरित गर्छ वा हतोत्साहित ऊर्जावान बनाउँछ वा ऊर्जाहीन यो घटनाको संस्करणले काफी हदसम्म तयार गर्छ। आफूलाई प्रेरित गर्नका लागि तपाई पूर्ण रूपले आशावादी बन्नुपर्छ। तपाईले आफ्नो वरिपरिको मानिसको शब्द, कार्य र परिस्थितिलाई सकारात्मक प्रक्रियामा गर्ने निर्णय लिनुपर्छ। तपाईले आफ्नो मुड र भावनामा अपरिहार्य मुस्किल वा झड्काको प्रभाव पर्न दिनुहुँदैन। सकारात्मक मानसिक नजर विकसित गर्नुहोस्। पेन्सिल्भेनिया युनिभर्सिटीमा मार्टिन सेलिगमनले 22 वर्षसम्म एक अध्ययन गरी त्यसको निचोड आफ्नो पुस्तक लर्नेड अप्टिमिजममा पेश गरे। यसमा उनको आशावादलाई सबैभन्दा ठूलो गुण मानेका छन्, जसले तपाईको व्यक्तिगत र व्यावसायिक सफलता वा खुसीको लागि विकसित गर्न सक्नुहुन्छ। आशावादी मानिस जीवनको लगभग हरेक क्षेत्रमा बढी प्रभावकारी दृष्टि राख्छन्। आशावादीहरूको चार खास व्यवहार हुन्छ, जसलाई अभ्यास र कोसिसले सिक्न सकिन्छ। सबैभन्दा पहिला त आशावादी मानिसले हरेक परिस्थितिमा राम्रोको खोज गर्छन्। जेसुकै गडबड भए पनि उनीहरू त्यसमा सधैँ कुनै न कुनै राम्रो र लाभकारी चिज खोज्छन्। दोस्रो कुरा, आशावादी सधैँ हरेक र मुस्किलमा मूल्यवान पाठ खोज्छन्। उनीहरू मुस्किल र बाधा खडा गर्नका लागि होइन, सिकाउनका लागि आउँछ भन्ने मान्छन्। हरेक मुस्किल वा बाधामा एक मूल्यवान पाठ हुन्छ, जसलाई उनीहरू सिक्न सक्छन् र त्यसलाई उनीहरू खोज्नको लागि सङ्कल्पवान हुन्छन्। तेस्रो कुरा, आशावादी सधैँ समस्या समाधानको खोज गर्छन्। जब चिज गडबड हुन्छ तब दोष दिने, सिकायत गर्नुको सट्टा कर्म केन्द्रित हुन्छन्। उनीहरूको प्रश्न हुन्छ, समाधान के हो? मैले यस समय के गर्न सक्छु आगामी पाइलाको लागि? चौथो, आशावादी लगातार आफ्नो लक्ष्यका बारेमा सोच्छन् र कुरा गर्छन्। उनीहरू आफू के चाहन्छन् र त्यसलाई कसरी पाउने भन्ने कुरा। उनीहरू आफू कहाँबाट आएका हुन् भन्ने सोच्दैनन्। उनीहरू त भविष्यका बारेमा सोच्छन्। उनीहरू आफू कहाँ गइरहेको छन् त्यस बारेमा सोच्छन्। उनीहरू पछाडि होइन, अगाडि हेर्छन्। जब तपाईँ लगातार आफ्नो लक्ष्य र आदर्शको मानसिक तस्बिर देख्नुहुन्छ र आफूसित सकारात्मक अन्दाजमा कुरा गर्नुहुन्छ तब रचनात्मक महसुस गर्नुहुन्छ। तपाईलाई नियन्त्रण र शक्तिको बढी महसुस हुन्छ। तपाई जति बढी सकारात्मक र प्रेरित महसुस गर्नुहुन्छ, काम सुरु गर्नका लागि त्यति नै बढी उत्सुक बन्नुहुनेछ र अघि बढ्नका लागि त्यति नै बढी सङ्कल्पवान हुनुहुनेछ। हरेक दिन एक भ्याकुता निल्नुहोस्। आफ्नो विचारलाई नियन्त्रण गर्नुहोस्। याद गर्नुहोस्, तपाई धेरैजसो समय जे बारेमा सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तपाई जे चाहनुहुन्छ त्यसैको बारेमा सोच्नुहोस्, जे चाहनुहुन्न त्यसको बारेमा नसोच्नुहोस्। आफ्नो जिम्मेवारी स्वीकार गरी दिमागलाई सकारात्मक बनाउनुहोस्। अरूको कुभलो नगर्नुहोस्, सिकायत नगर्नुहोस् वा अरूलाई दोष नदिनुहोस्।
बहाना बनाउनुको सट्टा प्रगति गर्न संकल्प गर्नुहोस्। आफ्नो विचार र ऊर्जालाई अगाडि बढ्नका लागि उपयोग गर्नुहोस्। जिन्दगी राम्रो बन्ने बारे नै सोच विचार गर्नुहोस्। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई विशेष आभार। आगामी दिनमा अन्य भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। धन्यवाद।